कता गइगयो नि, खेततिर गइगयो।
बाहिरतिर जानुभयो होला।
यसो हेर्न गएको, त्यो टाढा यसो हेर्न सकिनँ, देखिनँ।
अँ।
नजिकै देखिनँ।
उम्,
ए नजिकै छैन, टाढा हेर्नै सकिनँ, यसो त्यसो गएको।
उम्। कहाँसम्म पुग्नुभयो नि हजुर आज?
ए भैँसी घर कहाँ गएँ,
गोठसम्म जानुभयो?
गएँ दुईचोटि तिनचोटि गएँ गोठामा।
अँ।
गएँ, जय अफिस जानुभयो,
जानुभयो ड्याडी।
जयले पठाइदिनु भएको पनि भयो।
अँ।
मैले पढ्छु भनेर
ड्याडी डायलाइसिस भएपछि टाठो हुनुहुन्छ नि, पढ्नुहुन्छ भनेर पठाइदिनु भएको।
पढ्नै सकिनँ चाहिँ अलिकति
के रहेछ नि ड्याडी यसमा? के रहेछ नि यसमा?
गाह्रो शब्द यो जो शब्द क्या, कानुनी शब्द।
अँ।
कानुन पढेकालाई कानुन यो सहिलो हुन्छ, हामी कानुन नपढेको मान्छेलाई अलिक गाह्रो हो।
अँ। अँ।
फेरि म तुरुन्तै पढ्यो, बिर्सिहाल्नु लाग्यो क्या।
अँ।
लाएँ यो प्रधानमन्त्रीको जुन अब स्पष्ट रूपले यसरी नभनेको प्रधानमन्त्रीको त्यो ताइरा भन्दा हचुवाको भरमा, अनि त्यसपछि प्रधानमन्त्रीले गरेको भन्दाखेरिमा यो संविधान सम्मत यो के भन्छ यो प्रधानमन्त्रीको अनुकूल हुने गरी
उम्, उम्, उम्,
के अरे प्रधानमन्त्रीको अनुकूल हुने गरी भन्ने शब्द नभएकोले
उम्,
यसलाई यो मुद्दा नलाग्ने भनेर भनेको छ। फेरि सही पढ्नै सकेन, हिजो अलिकति पढेको थिएँ, आज पढ्नै सकिनँ।
हजुर। उम्,
फेरि अर्थ नलाग्ने, कोही अङ्ग्रेजी
उम्। शब्दकोश हेरी हेरी पढ्नुभयो?
त्यो त हो नि, कोही अङ्ग्रेजी शब्द छन्, कोही नेपाली शब्द छन्।
अँ। उम्,
यिनीहरू शब्द नलागेपछि अब यो अङ्ग्रेजी शब्दकोश खोल्नु पऱ्यो। अङ्ग्रेजी शब्दकोश, अङ्ग्रेजी शब्दको अङ्ग्रेजी शब्दको, नेपालीको नेपाली शब्दकोश हेरेर अलिकति पढ्यो कि आज पढ्नै सकिनँ।
हजुर।
पढ्छु भन्छु सक्दिनँ, पढ्छु भन्छु सक्दिनँ। पानी खानै हुँदैन कि कस्तो भयो भने।
पानी ड्याडी खानुहुन्छ? हजुरले तरल पदार्थ पानी, दुध, चिया, दाल, तरकारी जति गरेर आधी लिटरभन्दा बढी खानु भएन कि। पानी भनेको त्यो बोतलको पानी मात्रै होइन नि त, हजुरको दालमा पानी हुन्छ होइन, चिया, दुध जे हजुरले जे खाए पनि होइन, त्यो गरेर आधी लिटर 500 एमएलभन्दा बढी जानु भएन क्या ड्याडी।
दाल त खाँदै खाँदैन।
हजुर शब्दकोश नि पल्टाउनु सक्नुभयो ड्याडी बसेर?
पल्टाउनु त्यसरी, तर अघि त बसेको थिएँ, अलिक गाह्रो भयो।
अँ, बस्न गाह्रो भयो, आफै धानेर बस्न सक्नुभयो?
यो हड्डी क्या, यो हड्डी खिएको भयो कि, हड्डी सल्याङ फल्याङ भयो कि, हड्डीले हो कि र हड्डीले धान्दैन धान्ने क्या।
हजुर हजुर। अँ। अँ। अँ।
हिजोभन्दा आज अलिक डर भयो। बिहान दुई गाँस भात खाएँ, बिहान त पिसाब गर्न जानै सकेको थिएन।
हजुर। हजुर।
अनि दुई गाँस तिन गाँस यति यति खाएँ कै भात खाएपछि अलिक अलिक डर भयो।
हजुर। उम्,
तिन पटक यता गोठतिर घुमेँ।
उम्,
यो चाइनिजहरूले कस्तो कपडा बनाउने हो हेर न। यो आजभन्दा 20 वर्ष पहिले चाइना गएको थियो दाइ, चाइनाबाट ल्याइदिएको यो कपडा मलाई।
उम्, उम्।
नेपाली 100 रुपियाँ पऱ्यो भने कि 150 रुपियाँ कति पऱ्यो, 500 रुपियाँ पऱ्यो भन्थ्यो यो कपडालाई नेपाली। खिएर गयो लाम्दा लाम्दै, हेर न, खिएर गयो, छिन्दैन उत्राउँदैन। यी टाँकहरू कसरी लगाएको हो, टाँक क्या टाँक, कोही फुत्कँदैन।
हजुर हजुर।
हेर न यिनीहरू, हेर यतापट्टि एक्स्ट्रा टाँक हेरे, यहाँ एउटा टाँक यहीँ लिएर गएको थियो, राख्छु भन्दा हरायो।
हजुर। उम्, उम्,
यी गयो, यहाँ टाँक गयो, यो लिएर खिएर गयो कि हेर न कस्तो बनाएको।
हजुर।
मेरो पालाभरि पुग्नु भयो यो कमाइ, हेर न। ल ल है राख। यी चाइनिजहरू कति।